धुर्मु सुन्तली फाउन्डेसनले सुरु गरेको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा झण्डै 60 करोड रुपैयाँ बराबरको काम भएको सरकारी मूल्याङ्कन रिपोर्ट सार्वजनिक भएको छ। त्रिभुवन विश्वविद्यालयको पुल्चोक इन्जिनियरिङ क्याम्पसले गरेको प्राविधिक मूल्याङ्कन अनुसार फाउन्डेसनले भ्याटसहित 59 करोड 90 लाख रुपैयाँ भन्दा बढीको काम सम्पन्न गरेको देखिएको छ। सो रिपोर्ट हालै भरतपुर महानगरपालिकामा बुझाइएको छ। रिपोर्ट इन्जिनियरिङ कलेजका सहायक डिन डाक्टर सुरज लामिछानेको नेतृत्वमा तयार पारिएको हो। सरकारले नै चालु आर्थिक वर्षको बजेटमा फाउन्डेसनले गरेको कामको उधारो तिर्ने तयारी स्वरूप प्राविधिक मूल्याङ्कन गर्न निर्देशन दिएको थियो। रंगशालाको नमुना क्रिकेट मैदान, प्यारापिट, भवन संरचना र अन्य निर्माण कार्य सबै फाउन्डेसनले गरेको हो। तर प्रतिवेदनमा फाउन्डेसनले रंगशालाभित्र निर्माण गरिएको नमुना क्रिकेट मैदान, कालो माटो सहितको ढुवानी 23,74,000, मैदानमा दुबो रोप्दा लागेको 39,000 37,947 रुपैयाँ रकम त्यसमा जोडिएको छैन। यसैगरी रंगशालाभित्र मौजदात रहेको निर्माण सामग्रीहरू, स्क्राप सामग्रीहरूको रकम 2,46,21,000 कलेजको प्रतिवेदनमा जोडिएको छैन। यसर्थ फाउन्डेसनले गरेको कुल कामको मूल्य 60 करोड भन्दा बढी पर्न सक्ने विशेषज्ञहरूको अनुमान छ। सरकारले यो वर्ष 15 करोड रुपैयाँ विनियोजन गरेको छ। महानगरले गरेको लेखा परीक्षणमा रंगशाला निर्माणमा 39 करोड 80 लाख 38 हजार खर्च भएको र 18 करोड 43 लाख तिर्न बाँकी उधारो गरेर 57 करोड 92 लाख 85 हजार खर्च भएको देखाइएको छ। सो 39 करोड मध्ये 2 करोड 14 लाख रकम रंगशाला सुरु गर्नुअघि धुर्मु सुन्तली फाउन्डेसनको खातामा रहेको मौजदात रकमबाट खर्च गरिएको छ। फाउन्डेसनका अनुसार रंगशाला बनाउँदा विभिन्न पक्षबाट ल्याइएको सामानको 18 करोड 43 लाख रकम भुक्तानी दिन बाँकी छ। तर फाउन्डेसनले जम्मा 15 करोड मात्रै भुक्तानी पाउनेछ। 3 करोड भन्दा बढी रकम पाउनुपर्ने प्राविधिक मूल्याङ्कनमा देखिए पनि सरकारले 15 करोड मात्रै छुट्याएको छ। 2078 साल साउन 22 गते फाउन्डेसनले स्रोतको अभाव भन्दै काम रोकेको थियो। त्यतिबेला रंगशालाको 39% काम सकिएको थियो। पछि फाउन्डेसनले 2078 पुस 2 गते रंगशालाको स्वामित्व महानगरलाई हस्तान्तरण गरिदियो। अहिले बाँकी काम महानगरले ठेक्कापट्टाबाट अघि बढाइरहेको छ।